जय मसीह, सबैजनालाई जय मसीह। परमेश्वरको आशिष, उहाँको असीम अनुग्रह अनि तपाईँ हामीसँग भएको कारण हामीलाई हरेक परिस्थितिमा परमेश्वरले सुरक्षा दिएर राख्नुभएको छ। यस्तो परमेश्वरलाई धन्यवाद होस्। सानो प्रार्थना गरौँ अनि आजको वचनतिर जाउँ। महान जिउँदो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँको चरणमा यस घडी हामी पृथ्वीमा जुन जुन ठाउँमा छौँ प्रभु, अनि सबैजना मिलिकन तपाईँको सिंहासनको नजिक आउँदछौँ तपाईँको प्रिय पुत्र येशूको नाउँमा। बाबा, आजको समय प्रभु हामी तपाईँमा बिताउन चाहन्छौँ, तपाईँको निगाह प्राप्त गर्न चाहन्छौँ। अनि परमेश्वर, एक एक तपाईँको छोराछोरीमाथि तपाईँले आफ्नो निगाह दिनुभएको होस् भनेर प्रार्थना गर्छु। बाबा धन्यवाद। सुन्नेहरूलाई प्रभु तपाईँले सुन्ने र बुझ्ने सम्झने त्यो हृदय दिनुहोस् प्रभु। तपाईँको वचन एक एकको हृदयमा बास गर्न सकेको होस्। बिन्ती र प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि तपाईँहरूको माझमा यसरी आउने समय परमेश्वरले जुटाइदिनु भएको छ। अनि आज म तपाईँहरूको माझमा यो ग्रेस भन्ने कुरा, अनुग्रह भन्ने हेर्दाखेरि छोटो छ तर एकदम महत्त्वको विषय छ। म आफै सोच्दै थिएँ यसलाई म कसरी प्रचार गरौँ भनेर है, परमेश्वरसँग सोधिरहेको थिएँ। जसरी उहाँले मेरो हृदयमा यो कुराहरूलाई राखिदिनुहुन्छ म त्यसरी नै तपाईँहरूको माझमा उहाँको वचनलाई प्रचार गर्नेछु। अनि प्रभु तपाईँकै महिमा सबै कुराले भएको होस् भनेर म प्रार्थना पनि गर्छु। हुन्छ त, आजको वचन हामी सुरु गर्नेछौँ, ग्रेस, अनुग्रह। हामी एउटा गीत पनि गाउँछौँ, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो छ चाखी हेर। ख्रीष्टलाई चाख्ने कुरा नै तपाईँ र मेरो लागि चाहिँ फेभरको कुरा, राम्रो कुरा, मिठो कुरा यो ग्रेस हो, अनुग्रह हो। अनि अनुग्रहलाई आज सबैजनाले, धेरैजनाले आफ्नो आफ्नो तरिकाले पनि होइन परमेश्वरको वचनको रहस्य अनुसार खोल्नुहुन्छ, परमेश्वरले दिएको ज्ञान अनुसार खोल्नुहुन्छ। अनि धेरै राम्रो राम्रो प्रचारकहरू हुनुहुन्छ, जस्तै जोसेफ प्रिन्सहरू, जसले चाहिँ ग्रेसको बारेमा प्रचार गर्नुहुन्छ अनि तपाईँ हामीले सुनि पनि रहेको छौँ। अनि धेरैजनाले हाम्रो जीवनमा यो ग्रेसलाई सस्तो पनि बनाइरहेको हुन्छौँ। तर ग्रेस भन्ने कुरा चाहिँ तपाईँ र मेरो लागि सस्तो कुरा होइन हो। पक्कै यो पाउनुको लागि तपाईँ र मैले केही गर्नु परेन, तर जसले तपाईँ र मेरो लागि ल्यायो उहाँले चाहिँ ठुलो मूल्य चुकाउनु भयो। अनि त्यो मूल्य चुकाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर आफै स्वर्गलाई छोडेर पृथ्वीमा आउनुभयो, तपाईँ र मेरो बिचमा बास गर्नुभयो। प्रभु येशू ख्रीष्ट आउनु नि तपाईँ र मेरो माझमा अनुग्रह आउनु, अनुग्रहले बास गरेको प्रियहरू। अनि यो प्रभु येशूले तपाईँ र मेरो लागि सबै कुरा भोग्नुभयो, जुन तपाईँ र मेरो लागि भोग्नको लागि सम्भवै थिएन, तर प्रभुले सबै कुरा भोगिदिनु भयो र तपाईँ र मेरो लागि अनुग्रह सित्तैको बनाइदिनु भयो। अब यो अनुग्रह चाहिँ हामी पाउनको लागि हामीले विश्वास गरे पुग्छ, प्रभुलाई विश्वास गरे पुग्छ। फेरि विश्वास चाहिँ धेरै गहिरो कुरा छ। यो विश्वासको विषयमा चाहिँ हामी एक दिन छलफल गरौँला। विश्वास चाहिँ हेर्दा साधारण कुरा, विश्वास गर्छु मैले विश्वास गरेको छु, भइहाल्छ नि, होइन। विश्वास चाहिँ तपाईँले क्रिस्चियन जीवन जिएको पहिलो दिनदेखि जबसम्म तपाईँ यस पृथ्वीमा हुनुहुन्छ त्यसको आखिरी घडीसम्म, सासको अन्तिम त्यो क्षणसम्म तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ। जब तपाईँ र म एउटा परिस्थितिमा जब विश्वासबाट अलग्गिन्छौँ भने हामी त्यतिखेर परमेश्वरको त्यो फेभरलाई, परमेश्वरको त्यो ग्रेसलाई गुमाउन पुग्छौँ प्रियहरू। साउलको जीवनमा हामी हेर्न सक्छौँ, साउललाई परमेश्वरले राजाको स्थानमा पुर्याउनु भयो, तर उसको जीवनमा सानोले गल्ती गर्दाखेरि उसले आफ्नो जीवनबाट परमेश्वरको त्यो अनुग्रहलाई गुमाउन पुग्यो। त्यति मात्र होइन, उसले आफ्नो राज्यलाई गुमाउनु पर्यो। आदमको जीवनमा पनि हेर्न सक्छौँ, आदमले आदमको बगैँचा मात्र गुमाएन प्रिय, त्यो बगैँचादेखि बाहिर आएर उसले अथक परिश्रम र दुःख र कष्ट गर्नु पर्यो। तर जबसम्म ऊ त्यहाँभित्र थियो, परमेश्वरको फेभरभित्र थियो, उसलाई सबै कुरा राम्रै राम्रो थियो।
यसले गर्दाखेरि यो ग्रेस भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँ र मेरो लागि। म तपाईँलाई एउटा स्टोरी भन्छु, एउटा चोरले कसरी ग्रेसलाई पायो, अनुग्रहलाई पायो भन्ने कुरा। तपाईँ र मेरो घरमा चोर आयो भने हामी के गर्छौँ? हामी चोर आयो भने हामी के गर्छौँ भन्दाखेरि सायद हामी हल्ला गर्छौँ, अनि हामी घरमा भएको हात हतियार जे छ हामीसित त्यो हामी लिन्छौँ, चोरलाई काट्नको लागि, मार्नको लागि पुलिसलाई फोन गर्छौँ, हैन? विभिन्न विभिन्न उपायहरू हामी लाउँछौँ ताकि हाम्रो घरबाट चोरले सामानहरू लान नसकोस् भनेर। तर एउटा यस्तो घटना छ प्रिय, एकजना आमा मात्रै एउटा घरमा हुन्छ, उसको घरमा कोही पनि हुँदैन, उसको छोराछोरीहरू। अनि वर्षौँदेखि त्यो आमाले चाहिँ यसरी प्रार्थना गरिरहेको हुन्छ कि प्रभु मलाई तपाईँले एउटा सन्तान दिनुहोस्। उसको श्रीमान पनि छैन, घरमा कोही पनि छैन, घर ठुलो छ, धन सम्पत्ति पनि छ उसित, तर उसित सन्तान छैन। अनि उसले त्यसरी प्रार्थना गरिरहँदाखेरि प्रिय, उसको प्रार्थना निरन्तर हुन्छ। अनि एक दिन उसको घरभित्र चोर आइपुग्छ। अनि चोर आउँछ, चोरले भित्र डङडङ र डुङडुङ है भाँडाहरू बजाएको, सामानहरू फुटाएको उसले सुन्छ। अनि त्यो समयमा ऊ चोरसित भिड्न सक्ने उसित कुनै पावर पनि छैन, उसले त्यसरी होहल्ला पनि गर्दैन। अनि उसले घुँडा टेक्छ र परमेश्वरलाई प्रार्थना गर्न थाल्छ, परमेश्वर तपाईँले नि मलाई यो समस्याबाट हल गर्नुहुन्छ, प्रभु म के गरौँ भनेर घुँडा टेकेर प्रार्थना गर्दा परमेश्वरले उसलाई यसरी भन्नुहुन्छ, तिमी गएर किचनमा जाऊ अनि 2 कप मिठो कफी बनाऊ, अनि त्यो ट्रेमा राम्रो बिस्कुट पनि लग, अनि त्यो मान्छेलाई खाना देऊ। अनि त्यसपछि त्यो स्त्री किचनमा जान्छ, कफी बनाउँछ, अनि राम्रो कुकिज बिस्कुट ट्रेमा लाग्छ, अनि डाइनिङ टेबलमा लगेर राखेर उसले यसरी भन्छ, बाबु आऊ हामी पहिला कफी खाउँ। चोर चाहिँ लुकेको हुन्छ त्यो समय, सायद कोही कुनामा। चोरले जब त्यो बुढीले बोलाएको, त्यो वृद्धले बोलाएको आवाजलाई सुन्छ, अनि चोर छक्कै पर्दै डराउँदै डराउँदै त्यो वृद्ध भए ठाउँ जान्छ। अनि दुईजना बसेर मिठो कफी खान्छन्, कुरा गर्छन्। अनि त्यसपछि चाहिँ त्यो चोरले सबै आफ्नो बाध्यताहरू बताउँछ अनि भन्छ, तपाईँले त मलाई पुलिसलाई फोन गर्नुपर्ने, तपाईँले त अरूलाई गुहार्नु पर्ने ताकि मलाई पक्रिउन् भनेर। अनि त्यो वृद्धले भन्छ, बाबु म परमेश्वरको छोरी हुँ, अनि तिमी जस्तो सुकै अवस्थामा आए तापनि तिमी मेरो घरभित्र इन्ट्री गरेको छौ, म तिमीलाई मेरो पाहुना पनि सम्झिन्छु, अनि त्यसकारण म त्यो गर्दिनँ, तिमीलाई चाहिएको कुराहरू म मेरै आँखा अगाडि तिमीले लान सक्छौ भनेर चोरलाई भन्दाखेरि चोरले चाहिँ त्यो आमाको खुट्टा पक्रिन पुग्छ। अनि त्यसपछि मलाई क्षमा गरिदिनुहोस्, माफ दिनुहोस् भन्छ। अनि त्यो वृद्धले भन्छ, तिमीले गल्ती गरेको छौ, त्यसकारण तिमीले सजाय पनि पाउनुपर्छ। उसले त्यसपछि चाहिँ पुलिसलाई फोन गर्छ, पुलिस आउँछ, अनि त्यो चोरलाई पुलिसले पक्रेर लान्छ। अनि पछि पछि त्यो आमा पनि पुलिसको थानामा जान्छ। त्यसपछि त्यो आमाले चोरलाई त्यो थानाबाट छुटाउँछ अनि लिएर आफ्नो घरमा आउँछ अनि भन्छ, त्यो तिमी चाहिँ आजको दिनदेखि मेरो छोरा भएको छौ। अनि त्यसपछि उसले चोर्नु परेन, त्यो चोरले आफ्नो परिवारलाई पनि लिएर आउँछ र त्यो आमाको घरमा बस्छ छोरो बनेर। प्रिय, त्यो वृद्धको जीवनमा परमेश्वरको फेभर, परमेश्वरको अनुग्रह थियो अनि परमेश्वरले उसलाई उसको प्रार्थनाको उत्तर चाहिँ दिनुपर्ने थियो। अनि परमेश्वरले उसलाई एउटा चोरलाई पनि छोरो बनाएर ल्याइदिनु भयो। परमेश्वरको योजना अनौठो किसिमको हुन्छ। बाइबलमा जति पनि तपाईँ र मैले क्यारेक्टरहरू पाउँछौँ, परमेश्वरको जनको क्यारेक्टरहरू पाउँछौँ, सबैले त्यो फेभर प्राप्त गरेका छन्। अब्राहमदेखि लिएर अनि जति पनि हामी जति पनि प्रभुको छोराछोरी छन्, सबैले त्यो ग्रेसलाई पाएका छन्। अनि ग्रेस पाएको चाहिँ व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा अरूभन्दा फरक हुन्छ, उसको जीवनमा कामहरू हुन्छ। तर ग्रेस नपाएको मानिस आशिषित देखिए तापनि ऊ आशिषको हुँदैन। हुन्छ, हामी एउटा फेरि सानो स्टोरीमा जाउँ है। त्योभन्दा अगाडि चाहिँ ग्रेस चाहिँ फेरि पनि भन्छु, तपाईँ र मेरो लागि एकदम महत्त्व छ। तपाईँ र मैले कुनै काम गरेनौँ यो पाउनको लागि। तपाईँ र मैले क्रिस्टलाई विश्वास गऱ्यौँ। क्रिस्टलाई विश्वास गर्नु नि तपाईँ र मैले परमेश्वरबाटको त्यो अनुग्रह पाउनु हो। प्रभु येशू क्रिस्ट परमेश्वर नि मान्छे भएर यस पृथ्वीमा जन्मिनु नै तपाईँ र मेरो लागि त्यो अनुग्रहले बास गर्नु हो। रोमी 3:10 भन्छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर भन्छ। त्यसो भए हामी सबै पापी रहेछौँ त। अनि हामीलाई त्यो पापबाट केले बचायो भन्दा त्यही ग्रेसले बचायो, अनुग्रहले बचायो। यसको चाहिँ बाइबलको, पुरै बाइबलको थिम यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ ग्रेस हो, अनुग्रह हो, येशू ख्रीष्ट हो। येशू ख्रीष्ट परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु परमेश्वरको सबैभन्दा महान प्रेम। यस्तो प्रेम गर्नुभयो कि उहाँले संसारमा आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो र पुत्रलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउन् भनिकन पठाउनु भयो। अनि जसले पुत्रलाई विश्वास गरेको छन् उनीहरूसित अनन्तको जीवन छ। पुत्रलाई विश्वास नगर्नेहरूसित त्यो ग्रेस छैन, ग्रेस हुँदैन। परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभएको छ, तर ख्रीष्टलाई पछ्याउनेहरूले मात्र त्यो ग्रेसलाई पाउँछन्, त्यो अनुग्रहलाई पाउँछन्। अनि तपाईँ र मैले जबदेखि ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीले त्यो फेभर पाएको छौँ, त्यो स्वाद पाएका छौँ, त्यो ग्रेसलाई पाएको छौँ। अनि तपाईँ त्यो ग्रेस पाएको व्यक्ति हुनुहुन्छ। तपाईँ जस्तो चाहनुहुन्छ तपाईँ त्यस्तै कुरा गर्न सक्नुहुन्छ। अनि परमेश्वरको वचन मर्कुस 16मा भन्छ, मर्कुस 16:16मा विश्वास गर्नेसित यी चिन्ह हुन्छन् भनेर भन्छ। अनि विश्वास गर्नेहरूले नि ठुला ठुला कामहरू गर्छन्, भूतहरू धपाउँछन्, रोगीलाई निको पार्छन्। यो परमेश्वरले दिएको कुरा हो। विश्वास गर्नेहरूसित चिन्हहरूले पछ्याउँछ, ख्रीष्टको कामले पछ्याउँछ। त्यसकारण जब तपाईँ यो ग्रेस पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ कहिले पनि तपाईँको जीवनबाट तपाईँले गरेको काम हुन्छ कि हुँदैन भनेर कहिले पनि नसोच्नुहोस्। एउटै कुरालाई विश्वास गर्नुहोस् कि तपाईँ ग्रेस पाएको व्यक्ति हुनुहुन्छ, परमेश्वरको वचनमा जिउने व्यक्ति हुनुहुन्छ। त्यसकारण तपाईँले ख्रीष्टमा रहेर जे गर्नुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। रोगीमाथि हात राख्दाखेरि यो नसोच्नुहोस् कि मबाट यो काम हुन्छ कि हुँदैन, त्यो रोगी निको हुन्छ कि हुँदैन। जब तपाईँलाई त्यो अनुग्रहले बास गर्छ तपाईँभित्र, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र एउटा यस्तो बल आइदिन्छ कि तपाईँ यी कामहरू गर्न सक्नुहुन्छ। अनि यो मैले महसुस गरेको छु प्रिय। म तपाईँलाई एउटा घटेको घटना भन्छु। आज उहाँ धरानमा सुपर नेचर पावर मिनिस्ट्री चर्चको पास्टर हुनुहुन्छ। उहाँ विदेशमा हुनुहुन्थ्यो। अनि विदेशमा मलेसियामा त्यो तामिलहरूको टचरमा हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई पैसा पनि पठायौँ आउनको लागि, तर उहाँ आउन सकिराख्नु भएको थिएन। अनि मलाई रातको 10 बजेको हो हुँदो हो, म त्यतिखेर झापा जाँदै थिएँ। अनि मेचीको खोलाको पुलमा त्यो बस क्रसिङ हुँदै थियो। उहाँले एउटा टेक्स्ट गर्नुभयो, मलाई भन्नुभयो, दादा सायद म आउन सक्दिनँ होला, पैसा पनि पठाइसकेको छ, म आउन सक्दिनँ होला उहाँले भन्नुभयो। म भित्र यस्तो आत्मा उचालिनु भयो, यस्तो आत्मा अनि मसित यस्तो आत्मा चाहिँ जोडसँग मलाई आत्माले हल्लाउनु भयो र म मेरो मुखबाट उहाँले बोल्न लाउनु भयो, उसलाई भन्दे भोलि उसलाई म निकाल्छु। त्यसपछि मैले उहाँलाई भने, तपाईँ भोलिको दिन उपवास बस्नुहोस्, तपाईँ कोठाबाट कहीँ पनि ननिक्लिनुहोस्। त्यो फ्याक्ट्रीको म्यानेजर दिनको 1 बजे तपाईँको ढोका ढकढक गर्न आइपुग्छ। अनि ढोका ढकढक गर्न आइपुग्छ, तपाईँको हात तपाईँलाई उसले एयरपोर्ट आफै छोड्न जानेछ, मान्छे पठाउनेछ एयरपोर्ट छोड्न, तपाईँले केही गर्नु पर्दैन, परमेश्वरले सबै कुरा मिलाउनुहुन्छ भनिकन मैले उसलाई भने। विश्वासमा बोलेँ, किनकि मैले बोलिनँ त्यो कुरा, किनकि म भित्र जो आत्माको एउटा उथल पुथल भयो त्यो आत्माले मेरो मुखबाट त्यो कुरा पोजिटिभ कुराहरू बोलिदिनु भयो, शक्तिको कुरा बोलिदिनु भयो। साँच्चै नै भोलिको दिन त्यो भाइ उपवास बसिराख्नु भएको थियो। 12 बज्यो, ढोका आउँदैन, कसैले ढकढक गर्दैन। तर 1 बजेको समयमा म्यानेजर ढोका ढकढक गर्न सुपरभाइजर लिएर आयो। अनि हातमा टिकट दिँदै भन्यो सुपरभाइजरलाई कि उहाँलाई नेपाल एयरपोर्टसम्म तिमीले छोडेर आउनु। अनि त्यो मान्छे चाहिँ मलेसियाको एयरपोर्टसम्म उहाँलाई छोड्न आयो। अनि उहाँ नेपाल आउनुभयो। अहिले उहाँ पाश्चर्य सेवाकाईमा हुनुहुन्छ, सेवाकाई गरिराख्नु भएको छ। प्रिय, तपाईँ ग्रेस पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो बोल्नुहुन्छ त्यस्तै कुरा हुन्छ। एउटा विश्वासले तपाईँलाई चलाउँछ। अनि मैले जहिले भन्छु, विश्वास चाहिँ साधारण कुरा होइन। विश्वास कस्तो विश्वास लिएर तपाईँ हिँड्नुहुन्छ? एउटा मरेको विश्वास लिएर हिँड्नुहुन्छ, एउटा जिउँदो विश्वास लिएर हिँड्नुहुन्छ। विश्वास तपाईँको साथी हो, विश्वास तपाईँको परम मित्र हो। विश्वासले तपाईँलाई चलाउनुपर्छ। तर जब तपाईँको विश्वास कमजोर हुन्छ, तपाईँले लङ्गडो साथीलाई लिएर हिँडेको जस्तै हो। तर तपाईँको विश्वास जब बलियो छ भने प्रभुले पनि भन्नुहुन्छ, रायोको दाना जस्तो एउटा विश्वास तिमीसित छ भने पहाड पनि समुद्रमा जा भन्दा जान्छ। अनि क्रिस्चियन जीवन चाहिँ शक्तिको जीवन हो, सामर्थ्यको जीवन हो। तपाईँ क्रिस्चियन जीवन जिएर पनि शक्ति र सामर्थ्यको कुरालाई इन्कार गर्नुहुन्छ भने प्रिय, तपाईँ क्रिस्टको जीवनमा हुनुहुन्न। किनकि क्रिस्टले चाहिँ यस संसारमा आएर शक्ति र सामर्थ्यको कामहरू गर्नुभयो, मरेको मान्छेलाई बिउताउनु भयो, रोगीलाई निको पार्नुभयो, अन्धालाई आँखा दिनुभयो, लङ्गडाहरू हिँडे। अनि जति पनि क्रिस्टमा रहेर तपाईँले काम गर्नुहुन्छ, सबै काम भलाइका कामहरू हुन्छन्। क्रिस्टले भलाइका कामहरू गर्नुभयो। अनि तपाईँ र मैले गर्ने क्रिस्टमा रहेर गर्ने काम चाहिँ भलाइका काम हो, हाम्रो दाजुभाइहरूको लागि भलाइ गर्ने काम हो। अनि सबै कुराहरू हामी यही ग्रेसद्वारा पाउन सक्छौँ। तपाईँलाई लाग्दै होला यो ग्रेसको बारेमा तपाईँ कता कता वचन कुदे जस्तो लाग्ला, तर जस्तो म भित्रबाट यी कुराहरू बन्दैछ, परमेश्वरले बनाउँछ, म त्यही कुरा तपाईँको माझमा राख्दैछु। यसकारण फेरि म तपाईँलाई इन्करेज गर्छु, तपाईँले क्रिस्टलाई विश्वास गर्नुभएको छ, तपाईँले अनुग्रह पाउनुभएको छ, अनि अनुग्रह पाएको व्यक्तिको जीवनबाट सबै कुरा सम्भव हुन्छ। तपाईँले जे गर्न चाहनुहुन्छ तपाईँ त्यो काममा सफल हुनुहुन्छ। जसलाई तपाईँ प्रार्थना गर्नुहुन्छ उसको जीवनमा तपाईँको प्रार्थनाले काम गर्छ। म थुप्रै यस्तो उदाहरण छ, तर म ती कुराहरू भन्दिनँ, किनकि सबै कुराले क्रिस्ट नै उचालिनुपर्छ र महिमित क्रिस्ट हुनुपर्छ। हामी एस्तरको जीवनबाट केही कुराहरू हेर्नेछौँ। एस्तर एउटा बाउआमा नभएको टुहुरी केटी हो। बाउआमा नभएको, आफ्नो काकाले हेरविचार गरेको, पालेको एउटा स्त्री हो। अनि हामीलाई थाहा छ त्यो सुसन भन्ने देशमा चाहिँ राजा अहासुरको एउटा सुन्दर पत्नी थियो वस्ती भन्ने। उसित राम्रो श्रीमती थियो, राम्रो थियो सबै कुरा। तर एउटा त्यहाँ घटना घट्छ अनि राजाले त्यो घटना पश्चात त्यो रानीलाई त्याग्छ। रानीलाई त्यागेपछि चाहिँ प्रान्तको सुन्दर सुन्दर स्त्रीहरू राजाको लागि ल्याइन्छ त्यो महिला गृहमा, र एक वर्षसम्म त्यो महिलाहरूलाई राखिन्छ। हामीलाई थाहा छ जब एक वर्ष पुरा हुन्छ अनि राजाको अगाडि जब एस्तरलाई देखाइन्छ, राजाले अरू स्त्रीलाई मन पराउँदैन, एस्तरलाई मन पराउँछ र रानी बनाउँछ। प्रिय, एउटा साधारण स्त्री, बाबुआमा नभएको टुहुरो केटी परमेश्वरको ग्रेसको कारण रानी बन्न पुग्छ। यो चाहिँ परमेश्वरले उसको जीवनमा दिएको फेभर हो, ग्रेस हो। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको त्यो ग्रेस छ। आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ त्यही अवस्थाभित्र भोलि रहनु हुने छैन। परमेश्वरले तपाईँलाई त्यो अवस्थाबाट माथि निकालेर लानुहुन्छ। र तपाईँको एउटा सोच, तपाईँको एउटा चाहना सधैँ यो हुनुपर्छ कि परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्नुहुन्छ, आज म जहाँ छु त्यहाँ म भोलि रहँदिनँ भनेर तपाईँले सधैँ यो कुरालाई राख्नुपर्छ। तर धेरैले यसरी पनि सोध्छ कि म आज जहाँ छु भोलि पनि ती हुन्छु, मैले आज जे जति पाएको छु मलाई यही प्रशस्त छ, मलाई अरू कुरा चाहिँदैन भन्नेहरू पनि हुन्छ। तर त्यो कुरा होइन प्रिय। परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्नको लागि तपाईँको योजना चाहना पनि परमेश्वर चाहनुहुन्छ। उसको काका मोर्दकैको सायद प्रार्थना नै यही थियो कि त्यो एस्तरको जीवनमा परमेश्वरको काम हुनुपर्छ, सायद राजाले चुनेको होस् भनेर मोर्दकैले चाहेको थियो। र त्यसकारण त मोर्दकै हरेक दिन एस्तरलाई राखेको ठाउँमा हेर्न जान्थ्यो प्रिय। अनि त्यसरी जब हामी जान्दछौँ, उसले त्यो एउटा रानीको जिम्मेवारी पाएपछि यहुदी जातिमाथि त्यो राज्यमा ठुलो षड्यन्त्र भएको छ। हामानले ठुलो षड्यन्त्र रचेको छ र सारा यहुदीहरूलाई नष्ट गर्ने योजना बनाएको छ। त्यो अवस्थामा हामीलाई थाहा छ कसरी त्यो एस्तर रानीले त्यो आहासु राजाबाट चाहिँ एउटा फेभर पाएकी छ। फेभर त उसलाई परमेश्वरले दिनुभयो, त्यो आहासुरबाट पनि उसले फेभर पाउँछ र आफ्नो जातिलाई उसले जोगाउँछिन्। त्यति मात्र होइन, त्यो दरबारको ढोकामा बस्ने पालेको जिम्मेवारी पाएको मोर्दकै, जसलाई मार्नको लागि नामानले 25 मिटर हाइट भएको चाहिँ क्रुस तयार गरेको हुन्छ, काठ तयार पारेको हुन्छ र यो यहुदीलाई म त्यहाँ टाङ्छु र खुसी हुन्छु भनेर उसले जुन चाहेको हुन्छ र उसले त्यो खुसी हुने कुरा आफ्नो परिवार साथीभाइलाई बाँडेको हुन्छ।
तर उसले यो जानेको हुँदैन कि मोर्दकै चाहिँ परमेश्वरबाट फेभर पाएको व्यक्ति हो, अनुग्रह पाएको व्यक्ति हो भनेर उसले थाहा छैन। र जुन दिन उसले काठलाई तयार गर्छ त्यही रात राजालाई निन्द्रा लाग्दैन। राजाले आफ्नो राज्यको घटेको इतिहासको पुस्तकहरू पढ्दा मोर्दकैले राजाको जीवनलाई कसरी बचायो भन्ने कुरा जब राजाले पढ्न पाउँछ अनि राजालाई यो मोर्दकैको बारेमा ख्याल आउँछ, यो मोर्दकैलाई केही गरियो कि गरिएन भन्ने राजाले सोच्न थाल्छ। प्रिय, त्यो राजाले सोच्नु यो सबै कुरा परमेश्वरको योजना। अनि राजाले चाहिँ त्यो मोर्दकैलाई सम्मानित बनाउने योजना बनाउँछ। अनि खुसी हुँदै आएको नामानले आफूले ठुलो मान सम्मान पाउँदैछु, भोलि एउटा राजाको सभामा भोज खाँदैछु भने र मोर्दकैलाई मार्ने योजना बनाएको नामानको दुःखद मृत्यु चाहिँ आफैले बनाएको काठमा ऊ टाँगिएर मर्नुपर्छ र मोर्दकै राजापछिको दोस्रो सम्मानित व्यक्ति हुन्छ। यो चाहिँ फेभरको कुरा हो, परमेश्वरले दिएको ग्रेसको कुरा हो। यसकारण तपाईँ जस्तोसुकै कठिन परिस्थितिमा भए तापनि त्यो फेभरभित्र आउनुहुन्छ भने, अनुग्रहभित्र आउनुहुन्छ भने तपाईँको कठिन घडीहरू प्रिय परमेश्वरले हटाइदिनुहुन्छ। किनकि परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मेरो लागि प्रशस्तताको कुरा हो, प्रशस्त कुरा हो। आज तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई उहाँको यो फेभर चाहिएको छ, स्वाद चाहिएको छ, चङ्गाइको स्वाद चाहिएको छ। यो परमेश्वरसित तपाईँ अनुग्रह माग्नुहोस्, उहाँसित आउनुहोस्, क्रिस्टलाई पुरा पुरा विश्वास गर्नुहोस्। कुनै दिन तपाईँले क्रिस्टलाई तपाईँमा घटेको घटनाको कारण दोस्याउनु भएको छ भने पनि भन्नुहोस्, प्रभु म तपाईँलाई दोस्याउँदिनँ, तपाईँ सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ, मेरो स्वास्थ्य पनि म तपाईँबाट मात्र पाउँछु। अनि तपाईँले त्यो स्वास्थ्य पाउनुहुन्छ। मलाई तपाईँलाई मेरो जीवनमा प्रिय 25-30 वर्षसम्म म एउटा पाइल्सबाट गुज्रिएको थिएँ, सफरिङ भएको थिएँ। र मेरो जब पनि टोयलेट गर्थेँ, मेरो टोयलेट चाहिँ त्यो टोयलेटको प्यान भरिन्थ्यो रगतले। अनि धेरै अगुवाहरू इभन उहाँहरू मलाई दबाई जडीबुटीहरू लिएर आउनुहुन्थ्यो। अनि मलाई कसैले भन्थ्यो तिमी त्यहाँ फलाना ठाउँमा जानुपर्छ, तिमी त्यहाँ फलाना ठाउँमा जानुपर्छ। हुँदाहुँदा विश्वासीहरूले पनि मलाई त यस्तो अन्य जातिहरूकोमा जाने सल्लाह पनि दिनुहुन्थ्यो कि त्यहाँ एउटा यस्तो बाबा छ, त्यसले दिएको जडीबुटी खायो भने निको हुन्छ भन्ने कुरा। तर म त्यहाँ गइनँ। अनि एक दिन टोयलेट गर्दै थिएँ, मेरो रगतले त्यो टोयलेटको प्यान भरिएको थियो। त्यसपछि मैले पेट पक्रेर त्यहाँभित्र प्रार्थना गरेर भने, प्रभु तपाईँले त तपाईँको रगत हामीलाई बचाउनलाई बगाउनु भयो, तर यो मेरो रगत चाहिँ कहाँ जाँदैछ प्रभु, के को लागि यो खेर जाँदैछ? अनि यो रगत त तपाईँको रगत हो, किनकि जिउने त म होइन, ममा त तपाईँ येशू हो, किनकि मैले तपाईँलाई विश्वास गरेको छु। पेट पक्रेर जब प्रार्थना गरेँ मेरा प्रियहरू, त्यही दिनदेखि मलाई त्यो पाइल्स भन्ने रोगहरू निको भयो। त्यति मात्र होइन, मेरो कान पाक्ने रोगहरू पनि निको भयो र शरीरको सबै अस्वस्थताको कुराहरू टोटल्ली हटेर गयो। त्यतिखेर मलाई अदुवा खानु हुँदैन थियो, चिउरा मुरी भुजा मसलाहरू धेरै खानु हुँदैन थियो। अहिले म म्याक्सिमम् खान्छु। मलाई परमेश्वरले दिएको चङ्गाइ हो, टोटली चङ्गाइ हो। फेरि मलाई त्यो नराम्रो कुरा, नराम्रो रोगहरू मेरो छेउमा आउने पनि छैन। यसकारण तपाईँ यो ग्रेसलाई, यो प्रभुको अनुग्रहभित्र जब तपाईँ आएर उहाँलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा सबै कुरा राम्रो भएर आउँछ। तपाईँले यो नसोच्नुहोस् यो स्वामीले सबै आफ्नो बारेमा भन्दैछ, यो आफूलाई ठुलो हुन खोज्दैछ। होइन प्रिय, म जे कुरा बोल्दैछु तपाईँको अगाडि यो साँचो कुरा बोल्दैछु, किनकि मलाई चिन्ने तपाईँ मात्रै हुनुहुन्न, मेरो ठाउँमा थुप्रैजना हुनुहुन्छ। अनि परमेश्वरले मैले बोलेको सबै कुरालाई याद पनि गर्नुहुन्छ। म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ प्रभुलाई पुरा पुरा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा सबै कामहरू गर्नुहुन्छ, तपाईँले चाहेको सबै योजनाहरू पुरा गर्नुहुन्छ। अनि जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आजको दिनसम्म तपाईँले जे जे कुरा क्रिस्टमा रहेर पाउनुभएको छ सबै कुरालाई धन्यवादी हुनुहोस्, सबै कुरामा उहाँलाई धन्यवाद दिनुहोस्। भन्नुहोस्, प्रभु मैले जे पनि पाएको छु तपाईँको कारणले पाएको छु, जे पनि मसँग छ तपाईँको कारणले छ। जब तपाईँ प्रभुलाई उचाल्नुहुन्छ, प्रभुलाई उहाँको काममा जति धेरै महिमा दिनुहुन्छ, त्यति नै तपाईँको जीवनमा फेभर आउँछ प्रियहरू। तपाईँको जीवनमा उहाँको अनुग्रह आउँछ। अनुग्रह येशू ख्रीष्ट आउनु नै अनुग्रह आएको। येशू ख्रीष्ट तपाईँ र मेरोमा बास, मान्छेको बिचमा बास गर्नु नै तपाईँ र मेरो बिचमा अनुग्रहले बास गरेको हो। रोमी 3:10 हामीले हेऱ्यौँ, धर्मी कोही पनि छैन भन्ने कुराहरू। र रोमी 3:23 भन्छ, अनुग्रह नपाए कारणले हामी परमेश्वरको महिमासम्म पुग्न नसकेको हो, पापको कारणले महिमासम्म पुग्न नसकेको हो। यसकारण अनुग्रहको कारण, अनुग्रह पाएको कारण तपाईँले परमेश्वरलाई पाउनुभएको छ, परमेश्वर स्वर्गको राज्य पाउनुभएको छ। अनि जति यो ग्रेसदेखि बाहिर छन् उनीहरूले पाएको छैनन्। यसरी अनुग्रहले तपाईँ र मेरो जीवनलाई फलवन्त जीवन बनाइदिन्छ, रमाइलो जीवन बनाइन्छ। अनि यो ग्रेसलाई कहिले पनि नछोड्नुहोस्। ग्रेसमा हिँड्नु भनेको तपाईँ येशूमा हिँड्नु हो। प्रभुले भन्नुहुन्छ रायोको दानाको दृष्टान्त दिँदै गर्दा, जब यो रायोको दाना उम्रिन्छ अनि त्यो रायोको बिउ बोटमा चाहिँ रुखहरू हुन्छ, हाँगाहरू लाग्छ र चराले गुड लाउँछ, वासस्थान बन्छ। आशिषको कुरा गर्दै हुनुहुन्छ प्रभुले। रमाइलो कुरा चाहिँ त्यो रायोको बिरुवा बढेर रुख हुने कुरा र चराचुरुङ्गीले गुड लाउने कुरा। तपाईँको जीवन पनि यो फेभरले यस्तै बनाइन्छ प्रिय। अरूको लागि पनि आशिषको जीवन तपाईँको जीवन बन्नेछ। हुन्छ, तपाईँहरू सबैलाई आशिष मिलोस् अनि यो ग्रेसलाई तपाईँहरू दह्रो गरी पक्रिनुहोस्। यही ग्रेसले तपाईँलाई सबै कुरा दिन्छ। स्वास्थ्य तपाईँको ग्रेसद्वारा पाउनुहुन्छ। एजुकेसनमा तपाईँ कमजोरी हुनुहुन्छ, परमेश्वरको ग्रेसमा आउनुहोस्, येशूको ग्रेसमा आउनुहोस्। यो ग्रेसले तपाईँलाई सफल बनाउँछ। सबै कुरा तपाईँले ग्रेसद्वारा पाउनुहुन्छ। यसकारण यो ग्रेसमा तपाईँ हिँड्नुहोस् प्रिय, अनुग्रहभित्र रहनुहोस्। तपाईँ कुन फेथको हुनुहुन्छ, तपाईँको विश्वास के हो? आज धेरैजनाले कुरा गर्दै गयो यसरी भन्छ, तपाईँ कुन विश्वासको हो? म एउटै कुरा भन्छु, मेरो विश्वास येशू ख्रीष्ट हुनुहुन्छ। अनि मानिसले बुझ्छन् बाप्टिस्टले कमजोर हुन्छ, यो यस्तो हुन्छ। होइन, तपाईँ ख्रीष्टमा जसरी हिँड्नुहुन्छ, तपाईँ ख्रीष्टमा जस्तो सम्बन्ध बनाउनुहुन्छ, तपाईँको विश्वास चाहिँ त्यहाँ निर्माण हुन्छ। तपाईँ बाप्टिस्टको हुनुहुन्छ, लुथरेनको हुनुहुन्छ, कुन कुन हुनुहुन्छ त्यो तपाईँलाई संसारले दिएको नाम होला। तर तपाईँ ख्रीष्टमा हिँड्नुहोस्, ख्रीष्टलाई विश्वास गर्नुहोस्, ख्रीष्टलाई सर्वोपरि बनाउनुहोस्, ख्रीष्टलाई तपाईँको सेन्टर बनाउनुहोस् र त्यहीँ हेरेर हिँड्नुहोस्। तपाईँ सबै कुरा पाउनुहुन्छ। पवित्र आत्माको दान वरदान सबै कुरा यही ग्रेसद्वारा पाउनुहुन्छ। शक्तिको काम यही ग्रेसद्वारा तपाईँ गर्नुहुन्छ र तपाईँ अरूभन्दा फरक हुनुहुन्छ, तपाईँ अरूभन्दा फरक देखिनुहुन्छ, किनकि परमेश्वरले नि तपाईँलाई फरक बनाउनुहुन्छ। हामी बाइबलको जति पनि क्यारेक्टर हेरौँ, अब्राहमहरूभन्दा फरकै हो, इसाकहरूभन्दा फरकै हो, याकुबहरूभन्दा फरकै हो, अयुबहरूभन्दा फरकै हो, दाउदहरूभन्दा फरकै हो, सामुएलहरूभन्दा फरकै हो, रुथहरूभन्दा फरकै हो, किनकि फेभरमा हिँड्नेहरू फरक हुन्छन् प्रिय। हस्, तपाईँलाई यो वचनले आशिष मिलोस् अनि आजको दिनदेखि ख्रीष्टमा तपाईँ हिँड्न थाल्नुहोस्, उहाँको अनुग्रहको फाइदा मजाले लिनुहोस्। तपाईँ र मैले यो अनुग्रह फ्रीमा पाएको छौँ। पापको ज्याला मृत्यु हो। हामीले त्यो पापको ज्यालाको मृत्युलाई यो फेभरको कारणले भोग्नु परेन, येशू ख्रीष्टले भोग्नुभयो। यसकारण यही ग्रेसले गर्दा तपाईँ ख्रीष्टमा धर्मी हुनुहुन्छ, तपाईँ ख्रीष्टमा पवित्र हुनुहुन्छ। ख्रीष्टको तपाईँ धर्मी छोराछोरी हो, ख्रीष्टको तपाईँ पवित्र छोराछोरी हो। धेरैजनाले भन्नुहुन्छ मलाई यो व्यभिचारको कुराले सताउँछ, नराम्रो सोचले सताउँछ। तर तपाईँ जब यही ख्रीष्टको ग्रेसमा आएर अनुग्रहभित्र हिँड्न थाल्नुहुन्छ, अनुग्रहमा जिउन थाल्नुहुन्छ र यसरी भन्नुहुन्छ, ख्रीष्ट मेरो धार्मिकता हो, ख्रीष्ट मेरो पवित्रता हो, ख्रीष्टको रगतले म धर्मी छु, ख्रीष्टको रगतले म पवित्र छु। अनि जति तपाईँ आफूलाई धुनुहुन्छ, जति आफूलाई दिनुहुन्छ, त्यति क्लिन तपाईँ हुनुहुन्छ, किनकि यही ग्रेसले तपाईँलाई क्लिन गराउँछ प्रियहरू। तपाईँ शरीर मैला भयो भने तपाईँ र म बाथरुममा गएर नुहाउँछौँ, लुगा मैलो भयो भने साबुन लगाई लगाई धुन्छौँ, तर तपाईँ र मलाई धुनलाई चाहिँ यो ग्रेस हो, यो फेभर हो, यो स्वाद हो, अनि यो चाहिँ चाख्ने कुरा हो। चाखेर हेर्नुहोस्, चट्टानको मह चाखेर हेरे पछि मात्रै त्यसको स्वाद थाहा हुन्छ। चाखेर हेर्नुहोस् क्रिस्टलाई, यो फेभरलाई, तपाईँको जीवन आशिषित हुन्छ। तपाईँको वरिपरि तपाईँलाई जान्ने मान्छेले तपाईँलाई आशिषको मान्छे भन्छन्। विगत तपाईँको जस्तो सुकै होस्, दुनियाँले तपाईँको विगतलाई कोट्याउँदै गर्छ, तर तपाईँ माथि माथि उक्लिँदै जानुहुन्छ क्रिस्टको फेभरले गर्दा, अनुग्रहले गर्दा। यो अनुग्रह तपाईँ र मेरो लागि सबैभन्दा ठुलो परमेश्वरको वरदान हो। आमेन। सबैलाई आशिष मिलोस्। हालेलुया, आमेन।